दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा मुलुक लकडाउनको सामना गर्दै गर्दा संघ सरकार, प्रदेश सरकार र स्थानीय तहले यसको व्यवस्थापन गर्न र नागरिकहरूलाई व्यवस्थित पार्न कस्तो भूमिका निर्वाह गरिरहेका छन्। नेपालमा लकडाउनको परिस्थितिलाई चाहिँ कतिन जेलसम्म लम्ब्याउने र कतिन जेलसम्म यसलाई खुकुलो पार्ने भन्ने निदो नभइरहेका बेला स्थानीय तहमा अर्थात् घरबाट बाहिर रहेका नागरिकहरू आफ्नो घरमा जान खोज्दा निम्तने परिस्थितिलाई प्रदेश सरकार र स्थानीय तहका सरकारहरूले कसरी व्यवस्थित पारिरहेका छन्। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि नेपालमा पनि यसको सन्तास फैलिएको छ र पछिल्लो समय क्रमशः एकपछि अर्को व्यक्तिमा कोरोना संक्रमण भेटिँदै गएको छ। यसलाई व्यवस्थापन गर्न र यसलाई निर्मूल पार्न सरकारको भूमिका के रहन्छ, यी विषयमा हामी निरन्तर तपाईहरूलाई अपडेट गराइरहेका छौँ। चीनको वुहान प्रान्तबाट फैलिएको कोरोना भाइरसको संक्रमण विश्वका 208 भन्दा बढी मुलुकमा देखा परेको छ र यसको सन्तासपछि विश्वको अर्थतन्त्र तहस नहस हुने स्थितिमा पुगेको छ र यस सम्बन्धी विभिन्न विश्लेषणहरू भइरहेका छन्। नेपाल पनि विकसोन्मुख मुलुक भएको नाताले नेपालको परिस्थितिलाई कसरी साम्य पार्न सकिन्छ र पहिलाको अवस्थामा कसरी फर्काउन सकिन्छ, यी बहसहरू भइरहेका छन्। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र स्थानीय तहहरूले लकडाउनको सामना कसरी गरिरहेका छन् र आफ्ना नागरिकहरूलाई कसरी व्यवस्थापन गरिरहेका छन्, उपत्यकाबाट र जिल्ला बाहिरबाट आउने नागरिकहरूलाई क्वारेन्टाइनमा राख्नेदेखि उनीहरूको स्वास्थ्य परीक्षण र हेरचाह कसरी भइरहेको छ, आज यिनै विषयमा कुराकानी गर्न सिन्धुलीको कमलामाई नगरपालिकाका नगर प्रमुख खड्क खत्री हाम्रो स्टुडियोमा हुनुहुन्छ। प्रमुखजी, यहाँलाई स्वागत छ।
हस्, यहाँलाई धन्यवाद।
विशेष गरी मुलुकमा लकडाउन छ, यसको परिस्थितिले चाहिँ मुलुकमा निम्ति आएको परिस्थितिको बारेमा हामी विश्लेषण गर्दै जाउँला। सुरुमा अहिलेको अवस्थितिलाई हेर्दा स्थानीय तहहरूले कसरी काम गरिरहेको छ, यो लकडाउनको व्यवस्थापन, नागरिकहरूको व्यवस्थापन गर्न यहाँहरूको भूमिका चाहिँ के छ अहिलेको?
अहिले हामीसँग तिनवटा विकल्प रहे। एउटा यो कोरोना भाइरसको न्यूनीकरणको लागि स्वास्थ्यमा खेल्नुपर्ने भूमिका, अर्को यो लकडाउनको अवस्थाले दैनिक ज्याला मजदुरी गरेर वा श्रम गरेर खानुपर्ने श्रमजीवी वर्गको अवस्था, तेस्रो भनेको चाहिँ आफ्नो रोजगारीको सिलसिलामा नेपालकै विभिन्न कुना र काप्चामा गएर गर्नुभएको श्रम गर्ने मान्छेहरूको सम्बन्धमा। यी तिनवटा चुनौती अहिले हाम्रो बिचमा छन्। यो तिनवटा चुनौतीमध्ये सबभन्दा पहिला हामीले स्वास्थ्यमा ख्याल गर्नुपर्छ। जुन रोग आइरहेको छ यो रोग नयाँ हो भन्ने मलाई लाग्छ, किनभने हामीले सुनेका भर्खरै छौँ र यो रोगको बारेमा अध्ययन गर्दाखेरि अहिले तत्कालै यसलाई निर्मूलीकरण गरिहाल्ने अवस्था भन्दा नि यसको न्यूनीकरण गरेर कसरी भित्रिन नदिने भन्ने यसको सावधानी अपनाउने पाटो हो जस्तो मलाई लाग्छ। अहिले हामीले यो वा त्यो कोणबाट बहस गर्ने भन्दा पनि यो रोगलाई भित्रिन नदिनको लागि हामीले भौतिक शरीरको दूरीको व्यवस्थापन गर्न जरुरी हो भन्ने मलाई लाग्छ, किनभने यसको एउटा उपचार नै यही हो भन्ने म सुन्दैछु। यसले गर्दा हामी कमलामाई नगरपालिकाको तर्फबाट सबभन्दा पहिला त यो रोग लागिसकेपछि वा रोग लाग्नु योभन्दा अगाडि पनि मान्छेहरूको जाने ठाउँ भनेको कहाँ हो भन्दा स्वास्थ्य भनेको अस्पताल। पहिला कुरा हामीले अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीसँग भएका देशभित्र उपलब्ध रहेका स्वास्थ्य सम्बन्धी इक्विपमेन्टहरू पर्याप्त मात्रामा दिन सकेका छ कि छैनौँ र त्यो रोग लागेको मान्छे जाँदाखेरि उहाँहरू निर्भयका साथ त्यो रोगको उपचार गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। अहिले त आएको छैन, केही छैन, तर भोलि आइहाल्यो भने त अन्य मुलुकको हेर्दाखेरि हामी के देखिरहेका छौँ भन्दा डाक्टरहरूको अवस्था पनि जोखिममा छ। यो हिसाबमा कमलामाई नगरपालिकाले सुरुका दिनमा सिन्धुली अस्पतालको व्यवस्थापनमा लागेको छ र अहिले सिन्धुली अस्पताललाई आइसोलेट क्लास बेड सञ्चालन गर्न पनि नगरपालिकाले सहयोग गरेको छ। त्यसै गरी हामीले क्वारेन्टाइन निर्माण गरेका छौँ है। जस्तो पिपीका एकदमै चर्चामा आएको विषय छ पिपी कपडा, यो कपडा पनि हामीले लगभग सुरुकै दिनमा जस्तो कमलामाई नगरपालिकाले किनेर जिल्ला अस्पताल, एम्बुलेन्सका ड्राइभरहरू, स्वास्थ्य निकायहरू, सहरी स्वास्थ्य क्लिनिकहरूमा यिनको व्यवस्थापन हामीले गरेका छौँ। अहिले
जस्तो स्थानीय तहहरूले चाहिँ क्वारेन्टाइनको उचित व्यवस्थापन गर्न सकेनन्, स्वास्थ्यमा चाहिँ त्यति ध्यान दिन सकेनन्, भेन्टिलेटर पनि नभएको अवस्था, धेरै ठाउँमा यस्ता गुनासाहरू आइरहँदाखेरि तपाईँहरूको अवस्था यही हो, अर्थात् त्योभन्दा अलिकति माथि उठ्नु भएको छ?
यहाँले बहुत सान्दर्भिक प्रश्न राख्नुभयो।
मैले के देखेँ भन्नु होला भने स्वास्थ्य क्षेत्रमा हेर्दा योभन्दा अगाडि नै एउटा कुकुरले मान्छेलाई टोक्यो भने रेबिज इन्जेक्सन लाउनको लागि 500-600 तिरेर मान्छे सदरमुकाममा आउनुपर्ने, तर 60,000को फ्रिज किन्दा त गाउँमै त्यो सुई लाग्थ्यो नि, बुझ्नुभयो। त्यस्तै अहिले यो आइसोलेसन क्लास जुन छ नि, यो आइसोलेसन बनाउनको लागि चाहिँ हामीले सदरमुकाममै सक्नुपर्ने। जस्तो तपाईँले अहिले ठिक प्रश्न गर्नुभयो, त्यहाँ मोनिटरिङ नभएको कारणले भएन भन्नुभयो अस्पतालले, मैले 3टा मोनिटरिङ किनेर ल्याएर दिएँ। र त्यहाँ मैले अहिले पनि डाक्टर साहेबहरूलाई के अनुरोध गरेको छु भन्दा तपाईँहरूको नेपालमा पाइने है, फेरि म यसलाई अन्यथा मान्नुहुन्न किनभने हाम्रो देशको जे अवस्था छ त्यो खालको चाहिँ अवस्थामा के चिज निर्माण गरिदियो भने तपाईँहरू निर्धक्कका साथ यो जाँच्न सक्नुहुन्छ भनेर हामीले डाक्टरलाई भनेका छौँ।
जे एभाइलेबल छ त्यही
त्यहाँदेखि उहाँले यो यो चिज भयो भनेदेखि हामी गर्न सक्छौँ भन्दा उपलब्ध हुने स्रोत र साधन नगरपालिकाले सिन्धुली अस्पताललाई उपलब्ध गराइदिएको छ।
व्यवस्थापन गरेको छ। तपाईँहरूले चाहिँ आफ्नो तर्फबाटको व्यवस्थापन सबै गर्नुभएको छ
हामीले एकदम गरेका छौँ। र मैले अझ यो पनि भनेको छु, तपाईँहरूले बैठक बसेर यो यो चिजको आवश्यक भनेर डकुमेन्ट दिनुहोस्, त्यसको आधारमा कमलामाई नगरपालिका स्वास्थ्यमा खेलवाड गर्ने अवस्था छैन। अहिले सबै देश यो अवस्थामा किन पुग्यो त भन्दा यो एउटा भाइरस भनेको अदृश्य शक्ति हो। यो अदृश्य शक्तिसँगको युद्धको लडाइँमा हामी छौँ। यो जित्नको लागि त्यो युद्धमा जाने सिपाहीहरू भनेका तत्काल उपचारमा जाने भनेका डाक्टर हुन्, बुझ्नुभयो।
चिकित्सकहरू।
त्यो स्वास्थ्य कर्मीलाई पहिला मजबुत पार्नुपर्छ। त्यो मजबुत भयो भने मात्रै अनि हामी अरू काम गर्न सक्छौँ।
यसको मतलब स्थानीय तह चाहिँ सक्रिय भयो, जनप्रतिनिधिहरूले चाहिने इक्विपमेन्टहरू, हामी स्वास्थ्यको क्षेत्रमा चाहिने इक्विपमेन्टहरू खरिद गर्छौँ, तपाईँहरू चाहिँ व्यवस्थित बन्नुहोस् भनेर यहाँहरूले भन्नुभयो। तर चिकित्सकको तर्फबाट र अस्पतालको तर्फबाट तपाईँले भने जस्तो अझै पनि क्लियरिटी चाहिँ आइसकेको अवस्था रहेन।
एकदम ठिक। हामीले उहाँहरूलाई म त हिजो मात्रै पनि, हिजो म यहाँ आज आइपुगेको छु, हिजोको सर्वदलीय बैठकमा पनि यो कुरो मैले उठाएको छु। के चिज हो तर भोलि बिरामी भइसकेर त्यहाँ आइसकेपछि चाहिँ यो नभएको कारणले हामीले उपचार गर्न सकेनौँ भन्ने कुरा गर्न पाइएन।
उसो भए चिकित्सकहरू किन हतोत्साहित त? तपाईँहरूले उहाँलाई बुझाउन नसकेको इक्विपमेन्ट पर्याप्त नभएको हो कि वा चाहिँ उनको मनगढन्ते ढङ्गले चाहिँ उनीहरू लापरवाही गरिरहनु भएको छ कि, यो के हो खास, के पाउनु भएको छ?
यस्तो होला जस्तो मैले बुझाइमा है सर, चिकित्सकहरू धेरै ठाउँमा त्रसित हुनुहुन्छ। अब यो अहिले हामीले दिएको इक्विपमेन्ट पर्याप्त छ कि छैन, अब अथवा यसका गुणस्तरमा के होलान् होइन, यो चिज के छ उहाँहरूतिर फर्किनु पऱ्यो, डाक्टर साहबहरूतिर, किनभने हामी डाक्टर पनि परेनौँ। हामीले त उहाँहरूलाई भन्नु पऱ्यो कि यो हामीलाई भन्नु पऱ्यो, हामी जनप्रतिनिधिको कारणले यो काम हुन सकेन भनेर भोलि उहाँहरूले भन्ने ठाउँ छैन।
उहाँहरूले प्रष्ट रूपमा भन्नु पर्यो, सम्झाउनु पर्यो तपाईँहरूलाई।
यो चाहिँ काम चाहिँ कमलामाई नगरपालिकाले गरेको छ।
उहाँहरूले भने जस्तो तपाईँहरूले चाहिँ तयार गरिदिने र पुर्याउने काम तपाईँहरूको भयो।
हो,
उहाँहरूलाई के आवश्यक पर्छ उहाँहरूले प्रष्ट भन्न सक्नुभयो।
प्रश्न भन्नुपर्छ।
अर्को प्रसङ्ग, जस्तो चाहिँ क्वारेन्टाइनको व्यवस्थापन पनि उचित हुन सकेन, स्थानीय तहहरूले त्यो गर्न सकेनन् भन्ने गुनासो आउँछ, तपाईँहरूको हकमा के छ यो अवस्था?
कमलामाई नगरपालिकामा चाहिँ यो छ जस्तो मलाई लाग्दैन। किन भन्दा मापदण्ड अनुसारका अहिले पनि गएर हेरे हुन्छ कमलामाई नगरपालिकाले बनाएको क्वारेन्टाइन, त्यहाँ हामीले त्यहाँ काम गर्ने सफा सुग्घर गर्ने मान्छे पनि राखेका छौँ, सरसफाइको लागि पनि चौकीदारको पनि व्यवस्थापन गरेका छौँ, त्यहाँभित्र बस्नेलाई खानपानको पनि व्यवस्थापन गरेका छौँ, त्यहाँ चाहिने सबै सामग्रीहरू हामीले पुर्याएका छौँ त्यहाँ। त्यसले गर्दा यसमा कमलामाई नगरपालिकाले म चाहिँ सायद मलाई लाग्छ है सिन्धुलीमा यो कुरो कमलामाई नगरपालिकाको हकमा त्यहाँको प्रशासनले, त्यहाँको डाक्टर साहेबहरूले चाहिँ यो कुरो भन्नु होला जस्तो मलाई लाग्दैन।
यसको मतलब सामाजिक दूरीदेखि लिएर शारीरिक दूरीहरू सबै मेन्टेन गरेर व्यवस्थापन गरेर तन्दुरुस्त पार्नु भएको छ।
एकदम क्वारेन्टाइनमा त कुनै कन्जुसाइ हामीले गरेका छैनौँ।
अब यो क्वारेन्टाइनको प्रसङ्ग रह्यो, जस्तो जिल्लाबाट जिल्ला बाहिरबाट जाने व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने र त्यसपछि उहाँहरूको चाहिँ रिपोर्ट नेगेटिभ आइसकेपछि डिस्चार्ज गर्ने, यहाँहरूको यो प्रणाली देशभरि नै यसरी नै चलिरहेको छ। राहतको कुरा हामीले जस्तो दैनिक ज्यालादारी गरेर खाने वर्गहरू, मजदुरहरूका विषयमा चाहिँ वकालत गर्दै आएका छौँ। उहाँहरूको अवस्था चाहिँ अहिले दयनीय बन्दै गएको छ लकडाउन लम्बिँदै जाँदा। त्यहाँको व्यवस्थापन के छ? एकपटक राहत दिइसकेपछि दोस्रो पटक नपाउने अवस्था रहेछ धेरै स्थानीय तहहरूमा, यसलाई चाहिँ निरन्तरता दिनुभएको छ?
यस्तो अब यहाँ प्रश्न दुईवटा एकैचोटि आए होइन, एउटा राहतको पनि उठो होइन, अर्को यसको यतापट्टि यो व्यवस्थापनको पनि उठो।
व्यवस्थापनको
कुरा के छ भन्नु होला भने मैले राहतमै गएँ। वास्तवमा तपाईँले अहिले जे प्रश्न गर्नुभयो, एकचोटि दिएपछि दोस्रोचोटि नदिने भन्ने कुरा छ नि, यो कुरा गर्नुहुन्न भन्नुभयो।
नभएको मान्छेलाई मात्रै वितरण गर्ने हो।
कमलामाई नगरपालिकाले के भनेको छ भन्नु होला भने यसको प्रश्न विचार छ। कमलामाई नगरपालिकाको दृष्टिकोण क्लियर छ। किन क्लियर छ भन्नु होला भने हिजो अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिनै यो लकडाउनको बेला परेको थियो, यो मनाउनु हुँदैन भन्यो।
मलाई त्यो दिन राति पनि राम्रो वास्तवमा निद्रा लागेन, श्रमिक दिवस मनाउन नपाउनेमा। मैले रातभरिमा सोचेँ, भोलिपल्ट बिहान जो जो मान्छे खोलामा गिट्टी कुटेका थिए तिनै गिट्टी कुटेका मान्छेलाई लगेर मैले दोसल्ला वडाएर 1-1 हजार रुपियाँ पैसा सम्मान गरेँ
तपाईँहरूको समाचार सम्प्रेषण हाम्रो टेलिभिजनबाट पनि भएको थियो, त्यो मलाई स्मरण छ।
हो। र त्यो गर्ने साथै 66जना मजदुरलाई मैले तुरुन्तै तपाईँको राहत दिएँ। 20 किलो चामल, 3 किलो दाल, 1 किलो तेल, 1 लिटर तेल, 1 किलो नुन, एउटा साबुन। र अर्को के गरियो भन्दा हामीसँग अर्को पनि प्रश्न नीति थियो। के नीति थियो भन्नु होला भने श्रमिक स्वास्थ्य बिमा, मजदुर स्वास्थ्य बिमा। जो मान्छे दैनिक बनी गरेर खानुपर्ने मजदुरहरू छन् ती मजदुरहरूको कमलामाई नगरपालिकाले स्वास्थ्य बिमा गरिदिने भनेर 30 लाख रुपियाँ पैसा बजेट विनियोजन गरेर प्रक्रिया अगाडि बढाएको थियो, बुझ्नुभयो। त्यो पनि एउटा हामीसँग मापदण्ड थियो। तेस्रो मापदण्ड कमलामाईले के गर्यो भन्दा त्यो चुलो बल्न नसक्ने जो जो छन् तिनलाई छान्ने के गरी भन्ने कुरा भयो। तिनलाई छान्ने त्यसो भए सम्बन्धित गाउँमा अहिलेको तत्काल अवस्था भनेको यो लोकतान्त्रिक गणतन्त्रमा हरेक स्थानीय तहमा हरेक वार्डबाट तपाईँहरूको सर्वदलीय बैठकले ल्याउनुहोस्, जो मान्छे निमुखा छ, जसको घरमा चुलो बलेको छैन त्यसको घरमा चुलो बाल्ने भनेर कमलामाईले भनेपछि अस्तिको दिनबाट कमलामाईमा 14वटा वार्ड हुन्, 14वटा वार्डमा 1700को हाराहारीको राहत हामीले वितरण गरिसक्यौँ। 1400 मान्छे, 1700 मान्छेले 14वटै वार्डमा राहत वितरण भयो, पाउनुभयो, प्राप्त गर्नुभयो।
पहिलो पटक चाहिँ उहाँहरूले चाहिँ त्यो राहत प्राप्त गर्नुभयो। अब सेकेन्ड लटको चाहिँ के छ
अब पाउँछु, अझै पनि छ। अझै पनि मैले के पाएँ भन्दा त्यो सर्वदलीय बैठक बसिरहँदा पनि वास्तवमा मान्छे छुटेका हुन सक्छन्, बुझ्नुभयो। कोही मजदुरहरूमा त्यहाँ आँखा नपरेको हुनसक्छ। यो हिसाबले त्यो मजदुरहरू छुटेका छन् भने फेरि छुटफुटको पनि तपाईँहरूको नाम मलाई दिनुहोस्, फेरि त्यो छुटफुटको व्यवस्थापन गरिदिन्छु भनेर मैले र त्यो छुटफुटबाट आएकालाई फेरि व्यवस्थापन गर्ने, यो पहिलो
यसको मतलब एकपटक चाहिँ पहिलो चरणको राहत चाहिँ पाउनुभयो उहाँहरूले।
पाउनुभयो, यो दिइन्छ।
सेकेन्ड चरण अब त्यो त सिद्धिन्छ, हामीले निश्चित दिया हुन्छौँ।
अब पर्छ यही पहिलो चरणमा पनि छुटेकालाई दिएर पहिलो चरण अन्त्य गर्ने। लगभग यो कहिलेसम्म जान्छ भन्दा वैशाख 15सम्म जान्छ,
उता पहिलो चरणमा पहिला पाएकाहरूको पनि सिद्धिँदै जान्छ।
सिद्धिँदै जान्छ हो। अब वैशाखभर त लकडाउन भयो होइन, जेठै लाग्यो, अनि अस्ति दिएर अब नदिने भन्ने कुरा हुँदैन सर। यो कुरामा क्लियर छ। जे अस्ति दिएका छौँ हुन सक्ला केही तलमाथि, हामी एउटा देशका मान्छे छौँ, कुनै विश्वमा अहिले देखियो नि सर, को धनी को गरिब भन्ने कुरा अहिले देखियो।
छैन,
अमेरिका जस्तो मुलुकले मुखा लाउनु पर्ने मास्क हो मरेका छन् होइन।
सबैभन्दा बढी मान्छे त्यहाँ सङ्क्रमित छन्, सबैभन्दा बढी मान्छे मर्या पनि त्यहाँ।
यो अवस्थामा हामीले जे सक्छौँ नि हामी दोस्रो चरणको नि बाँड्छौँ।
ठिक छ, अर्को प्रसङ्ग, जस्तो यो बेला मजदुरी गरेर खाने वर्ग होइन, जस्तो कम्पनीहरूमा काम गर्ने, ज्यालादारीमा काम गर्ने, उहाँहरू त घरमा हुनुहुन्छ। अब अर्को एउटा कित्ता छ हाम्रो कृषि कर्म। मजदुरी गरेर खाने वर्गको पनि अलिकति जग्गा नभएको त नेपालीहरू कमै मात्रामा छन्, उहाँहरू गाउँ फर्केर खेतीपाती नै गर्ने हो। अब खेतीपाती यो बेला त गहुँ भित्र्याउने बेला हो, अब अन्य बाली चाहिँ छर्ने बेला आयो। मान्छे लकडाउनमा छ, क्वारेन्टाइनमा छ, सहर बजारमा त बाहिर निस्किन नदिएको अवस्था छ। गाउँघरको अवस्था यही हो या चाहिँ मान्छेहरू कृषि कर्ममा लागे?
यस्तो हामीले खेती गर्न चाहिँ दिएका छौँ, बुझ्नुभयो। अहिले पानी परेको छ, मल लान्छु भन्ने मान्छेलाई कृषिबाट मल दिने गाडीको पास बनाइदिएको छ। दूरी कायम गरेर खेतीपाती गर्नलाई हामीले रोकेका छैनौँ, तरकारीहरू लाउनको लागि रोकेका छैनौँ, तरकारीमा रोग लाग्यो भने औषधि हालिदिन रोकेका छैनौँ र यो चिज चाहिँ हामीले रोकेका छैनौँ। अघि हजुरले कुरा निकाल्नुभयो, त्यही बेलामा कुरा उठेको त्यो व्यवस्थापन भनेर, वास्तवमा अहिले मान्छे लाने यसले एउटा हामीलाई सबभन्दा अप्ठ्यारोमा हामी तल्लो निकाय पऱ्यौँ।
म यो प्रसङ्गमा आउँदै थिएँ।
किन पऱ्यौँ भन्नु होला भने राज्यले के गर्यो भन्दा लकडाउन भनेको जहाँको ती बस्नु भन्थ्यो। अस्ति हल्ला चलो 2 दिन छुट्ने भयो भनेर, त्यो हुँदै होइन भनियो, बुझ्नु। हामी पनि ढुक्कै थियौँ, जति हाम्रो ठाउँमा छन्, तपाईँले ठिक कुरा निकाल्नु भएको छ, हाम्रो स्थानीय तहमा पनि बाहिरका मान्छे छन् भने पनि कोठा लिएर बसेका मान्छे छन्, तर चुलो बल्न भन्छ पनि त्यसको चुलो बाल्ने काम चाहिँ हाम्रो। हामी कसैको चुलो निभाउन यो ठाउँमा आएका चुलो बाल्न आएको भनेर बालेका थियौँ। तर यहाँ राजधानीमा के देखियो भन्नु होला भने देशका ठुल्ठुला मान्छेले नै मान्छे ओसार्न थाल्नुभयो। अब मन्त्रीहरूले
अघोषित अघोषित रूपमा चाहिँ भित्रभित्रै नागरिकहरूलाई ओसार्ने क्रम बढ्दै गयो पछिल्लो समय।
हो उहाँहरू आफै क्याबिनेटमा लानु हुँदैन भनेर निर्णय गर्नुहुन्छ, क्याबिनेटमा
प्रदेश सरकारका मुख्यमन्त्रीहरूले सामाजिक सञ्जालमा लेख्नु पनि हुन्छ लान पाइँदैन भनेर।
पाइँदैन भनेर। अनि मान्छे चाहिँ बिहान बेलुका आँखा चिम्लेर सुई कि सुई गाडीमा कुदाउनु भएको छ।
त्यो तपाईँ जस्ता जनप्रतिनिधिलाई अलिकति गाह्रो पर्यो।
यो हो। यो अब अप्ठ्यारो के पर्यो भन्दा हामी हिजोसम्म बाहिरबाट आएका मान्छेलाई रगत परीक्षण गराएर हामी उनीहरूलाई घरमै क्वारेन्टाइनमा 14 दिनसम्म बस्नुपर्छ भनिरहेको थियौँ। अब अहिले यहाँबाट रात बिहान गएको मान्छे हेर्दाखेरि चाहिँ को गयो भन्ने कोही थाहा नहुने भयो, कुन वार्डमा गयो भन्ने पनि थाहा नहुने भयो।
यति धेरै मान्छेलाई लगेर त्यहाँ व्यवस्थापन गर्न पनि कठिनाइ,
कमसेकम हो जस्तो तपाईँको किटको व्यवस्था पनि राम्रो छैन, कमसेकम रगत परीक्षण गर्ने किट, थर्मगनले त देशै हल्लाइगयो, ठुलाबडा मान्छे नै थुना पर्ने बेला ल्यायो थर्मगन होइन, यसलेसम्म जाँचेर एउटा खालको सामान्य जाँचेर लान पाए भए हुन्थ्यो। अब अहिले तपाईँले मलाई भन्नुभयो, मलाई अहिले यही छ, सबजना मान्छे गाउँ गाउँमा मान्छे गइसके, कमलामाई नगरपालिका चाहिँ मान्छे किन नल्यायो मेयर साहब, तपाईँले अब मान्छे लानु पऱ्यो भन्नुभएको छ। अब म जतिको मान्छेले साँचो अर्थमा भन्ने हो भने, इमान्दारिताको आधारले भन्नुहुन्छ भने, नैतिकताको आधारले भन्नुहुन्छ भने
बाध्यता
त्यो लानु हुन्छ भनेर मैले बोल्नु हुँदैन। किन भन्नु भने नेपाल सरकारको निर्णयलाई कार्यान्वयन गर्नुपर्ने स्थानीय तह मान्नुपर्छ मैले।
मान्नुपर्छ।
तर के गर्नुहुन्छ, स्थानीय तहले चाहिँ मान्नुपर्ने, प्रदेश र सङ्घले नमानेपछि हामी कति तल छौँ। यसले गर्दाखेरि निर्णय पूर्व विचारमा स्वतन्त्रता हुनुपर्छ, निर्णय पश्चात कार्य एकता हुनुपर्छ। निर्णय पूर्व विचार गर्नु पर्यो।
अब यहाँबाट तपाईँले पनि तपाईँको भनाइको सेन्स बुझ्दाखेरि आफ्ना नागरिकलाई लैजान पर्ने नैतिक जिम्मेवारी त थपियो, उहाँहरूको व्यवस्थापन चाहिँ के हुन्छ, लगेर कहाँ राख्नुहुन्छ,
अब यस्तो कहाँ राख्ने भन्दा पनि जो जो मान्छे रात बिहान गरेर जानुभएको छ गइसकिहाल्नुभयो, बुझ्नुभयो। अब जाने मान्छेलाई मिलाएर लान पाइयो भने भन्छु सर, फेरि अहिले म पनि त्यसै भन्दिनँ म सर, बुझ्नु।
परीक्षण गरेर जाने।
यो हामीले त बोल्दाखेरि त्यो त ठिक्क बोल्नुपर्ने छ, ठ्याक्कै लान पायौँ भने हामीले उहाँहरूको स्वास्थ्य परीक्षण गराएर मात्रै गाडीबाट झर्दा गर्नुपर्ने छ। तर हामी कस्ता विडम्बना छौँ भन्नु होला भने दिनभरि हुँदैन भने रातभरि गएको हुन्छ, राति को झरेर पर बिचरा निन्द्रा कहाँ पुगेको हुन्छ हामीले थाहा पाउनु नै गाह्रो छ। यसले गर्दा अलिकति राज्यको माथिल्लो निकायबाट चाहिँ पोलिसी मेकअप गर्ने माथिल्लो निकायले पोलिसीलाई फलोअप चाहिँ गर्नुपर्छ सर। पोलिसी अनुसार गइएन भने हामी दुःख पाउँछौँ।
सङ्घ सरकारले अर्थात् सङ्घ सरकारका प्रधानमन्त्रीले, सरकारका प्रधानमन्त्रीले जुनसुकै ठाउँमा हुनुहुन्छ त्यसै ठाउँमा बस्नुहोस्, तपाईँहरूलाई राहत पाइन्छ, खाद्यान्न पाइन्छ, भोको बस्नु पर्दैन, तर त्यहाँबाट नजानुहोस्, कतै नजानुहोस् भनेर उहाँले उद्घोष गर्नुभयो, उहाँले आग्रह गर्नुभयो, निर्देशन समेत दिनुभयो।
हो गर्नुभएको छ, दिनुभयो
तर मान्छे चाहिँ जाने क्रम बढ्दै गयो। यसले गर्दाखेरि अलिकति अस्तव्यस्तता देख्नु भएको यहाँले,
होइन, एकदम तपाईँको प्रधानमन्त्रीले त्यो बोल्नु भएको छ, अनि मन्त्रीहरू गाडीमा मान्छे बसाल्नु भएको छ, क्याबिनेटका मन्त्रीले। अनि हामी के मार्न पऱ्यौँ भन्दा हामी चाहिँ सरकारको निर्णय मान्ने भन्दा क्याबिनेटको मन्त्रीले नमान्दा हुन्छ, तपाईँहरू चाहिँ मान्नु पर्छ, खुर्कन हामीलाई ल्याउने कि नल्याउने भनेर हामीलाई दबाब भयो। र यस्तो अस्तव्यस्त त तपाईँको जे भयो नि, बुझ्नुभयो, यो अस्तव्यस्तले राम्रो गर्दैन सर।
दोहोरो मारमा पर्नु।
किनभने को मान्छे अब कसलाई तपाईँ परीक्षण गर्नुहुन्छ अहिले?
सिन्धुली जिल्ला, रामेछाप, उदयपुर, सिराहा, सप्तरी, धनुषा लगायतका जिल्लाहरूमा पुग्नलाई चाहिँ त्यही जिल्ला टच गरेर जानुपर्छ मान्छे। सिराहा, सप्तरी, धनुषा, बाराको त धेरै मान्छेहरू पैदल यात्रा पनि गरिरहेको, काठमाडौँ उपत्यकाबाट हिँडेको त हामीले पनि छ्यापछ्याप्ती देखिरहेको छौँ।
सरलाई म उतरिन त्यहीबाट जान्छ, त्यही
सर्लाही र महोत्तरी समेत त्यही बाटो जान्छ। के छ उहाँहरूलाई चाहिँ त्यहाँ जाने मान्छेहरूलाई चाहिँ बाटोमा कोही भोकभोकै जान्छन्? तपाईँ त स्थानीय जनप्रतिनिधि, स्थानीय निकायको हैसियतले चाहिँ खाना खाजा पानीको व्यवस्था त एक पाटो रहला, तर उहाँहरू जाने क्रममा त्यहाँ तपाईँकै जिल्लाको मान्छे, तपाईँकै नगरपालिकाका मान्छेहरू त्यहीँ होलान्, कस्तो मान्छे भित्रियो कस्तो मान्छे गयो त्यो पनि थाहा छैन।
यस्तो छ।
अलिकति व्यवस्थापनको त चुनौती, कठिनाइ यहाँहरूलाई
अब तपाईँले यो प्रश्न गर्नुभयो, म स्थानीय सरकारको प्रमुख जहाँ नगरपालिका सदरमुकाममै छ, कैयौँ हिँडेर गएका मान्छेलाई आफ्नो साधन जे थियो, घरि त्यो ट्रकमा घरि सानो गाडीमा हालेर उहाँहरूलाई कमलामाई नगरपालिकाबाट आफ्नो सीमासम्म पुर्याउने काम, चाउचाउ र पानी खानिदिने काम, त्यो एउटा मानवीय कर्तव्य मैले पुरा गरेको छु।
भइरहेको छ।
अब यो मानवीय कर्तव्य हो यो, तर यता राज्यले चाहिँ भन्दाखेरि हिँड्न पनि नदे भनेको छ।
कानुनी कर्तव्य चाहिँ होइन यो अहिलेको अवस्थामा,
होइन, हिजो पनि यहाँबाट गएको मान्छेहरूलाई मैले चाउचाउ पानीको व्यवस्था हिजो पनि गरेको छु, भोलि पनि परो पनि मैले गर्नुपर्छ। एउटा मानवीयता हो त्यो, भन्नु हो।
मानवीयता मात्रै रह्यो यहाँ चाहिँ, पोलिसीमा चाहिँ यो छैन अहिले, राज्यले चाहिँ मान्दैन।
अब तर के भयो त भन्दा म अहिले पनि यो विशेष जोड चाहिँ तपाईँहरू यो सञ्चार माध्यमबाट के गर्छु भन्नु होला भने, यदि यो लकडाउन लम्ब्याउनु पर्ने हो भने पहिला कुरा हाम्रा नाका सीमाहरू दह्रो पारौँ। नम्बर 1, मैले त पहिला पनि भनेको थिएँ, जुन यो हाम्रो दक्षिणतिर खुला सिमाना छ, यो सिमानामा जो सरकार यो सिमाना लाउनको लागि तयार हुन्छ त्यो नै सरकार यो देशको सफल सरकार भन्छु।
यो खुला सिमाना अहिले हेर्नुहुन्छ भने त्यहाँ मान्छे पुरै आउजाउ छ। नाकाहरू जम्मै बन्द गरौँ, यो भित्र केही हदसम्म हामीलाई मजदुरहरूलाई खुकुलो गर्नुपर्छ।
यसको मतलब बन्द गरिएका भनिएका नाकाहरूबाट पनि मान्छेको ओहोरदोहोर चाहिँ भइरहेको यहाँको अनुमान भइरहेको छ।
एकदम सर, एकदम एकदम। यसो त यो के देखिन्छ सर भन्नु, जस्तो तपाईँलाई मैले भन्यौँ, हामी कमलामाई नगरपालिकाले यत्रो टाइट गर्दाखेरि हामीले हाइवे रोक्न पाउँदैन थियौँ। हाइवे रोक्न नपाइसकेपछि एकजना मान्छेले भिमानको चुरेमा तरकारी रामेछाप लान भनेर ल, हामीले सिन्धुलीलाई तरकारी, नुन, खाद्यान्न समेत बन्द गरेका थियौँ, हाइवे मात्रै खुलाएका थियौँ। तर बिचमा अस्ति एकजनाले गऱ्यो, उसले ल्याएको तरकारी सबै हामीले गाडीबाट समातेर कारबाहीमा हाल्यौँ, सबै तरकारी नष्ट गर्यो। र हामीले त राज्यले एउटा दिएको राज्यको भूमिका निर्वाह गर्ने कि सर, कानुनी राज्यको प्रत्याभूति जनतालाई देखाउनु पऱ्यो कि सर। कानुनी राज्यको देखाउनु पऱ्यो भने छैन, कानुनी राज्य पनि देखाउनु पऱ्यो भने अर्को कुरो जनतालाई प्रश्नै भन्नुपर्छ, जसले खान पाएको छैन, चुलो बलेको छैन, त्यो जनताको घरमा चुलो चाहिँ बाल्नै पर्छ।
तर एउटा कमलामाईले गरेर सम्भव भएन। तपाईँ उदयपुरसँग नजिकको जिल्ला, उदयपुरमा पनि धेरै मान्छे अहिले कोरोनाको सङ्क्रमणबाट त्रसित छन्, सङ्क्रमण देखिएको छ 20-21 करिब त्यति व्यक्तिहरूमा। त्यहाँ चाहिँ सिल गरिएको छ जिल्ला, जोखिम बढ्यो नि, र तपाईँको जिल्ला सिन्धुलीमा पनि जोखिम बढ्यो। अब त्यो सीमा नाका तपाईँ भन्दै हुनुहुन्छ मान्छेहरू एक जिल्लाबाट अर्को जिल्ला जाने ओहोरदोहोर गर्ने क्रम बढेको छ, यसलाई व्यवस्थित पार्न स्थानीय तहको हैसियतले प्रदेशसँगको समन्वयकारी भूमिका केही छैन त्यस्तो?
बडो जोडिएको ठाउँ यस्तो हामीले अब एक नम्बर प्रदेशमा त त्यति कुरा गरेका छैनौँ। त्यहाँको मेयर साहब जुन दुधौली नगरपालिका, सिन्धुली जिल्लाको दुधौली नगरपालिका र उदयपुर जोडिएको पनि छ। हामीले के भनिरहेका छौँ भन्दा दुधौलीको मेयर साहब र हाम्रो कुरोमा पनि अब हामीले हाम्रो त्यो एरियाको नाकालाई टाइट गर्नुपर्छ। अब त्यो नाकालाई हामीले टाइट गरेर व्यवस्थापन गर्न सकेनौँ भने हामीसँग यो भित्रिन्छ। किन भन्दा यो आफै आउने रोग होइन भन्छन् है, भन्छन् भन्नुपर्छ, हामी डाक्टर होइन
हामीले जति पत्ता लागेका छन् तिनीहरू क्वारेन्टाइनमा छन्, आइसोलेटेड छन्, त्योभन्दा बाहेकका मान्छेहरू त कति सङ्क्रमित छन् तथ्य छैन,
छन् हो, लाई पनि त शङ्का हुन्छ हो, त्यो पनि ग्यारेन्टी छैन। त्यही गर्दा त्यो नाकाहरूलाई चाहिँ अहिले चाहिँ के हो सर भन्नु होला भने नि, यो 1-1.5 महिना 2 महिना हामी बन्द गर्दैमा आत्तिहाल्नुपर्ने अवस्था थिएन मेरो विचारमा। राज्यले चाहने हो भने यो भ्यालीमा कुरा गर्छ तपाईँहरू, यही भ्यालीमा पनि राम्रोसँग यहाँको ल्याएको खाद्यान्नहरूको भण्डार हेरौँ। यहाँ 2-4 महिना नेपालीहरूलाई खान नपुग्ने अन्न यहाँ काठमाडौँमा छैन, बुझ्नु, त्यति छ यहाँ। तर मान्छे के गर्ने भयो त भन्दा रात दिन लुकाएर अब कालो बजारीमा गर्न पाइन्छ भन्ने आशामा रह्यो मान्छेलाई। र हरेकले के गर्नु, जस्तो गाउँ जाने कुरा आयो, यो गाउँ जाने आफैमा नराम्रो पनि छैन फेरि। अब मान्छेलाई के भन्दा उत्पादन गर्नुपर्छ, आफ्नो बारी हामी आफैले खन्नुपर्छ, आफ्नो खेत आफैले जोत्नुपर्छ भन्ने कुराको अनुभूति अहिले मान्छेलाई हुन थालेको छ। तर हामीले त्यो अनुभूति दिलाउने किसिमले अब कृषि प्रधानमा मान्छेलाई लगाउनु पर्यो। यो चुनौतीको सामना गर्न पनि कृषिमा मान्छेलाई आत्मनिर्भर नेपालीलाई बनाउनु पर्यो। त्यो नेपालीलाई बनाउन अब मान्छेलाई कृषि क्षेत्रमा लगाउनु पर्यो। र हाम्रो ध्यान केन्द्रित अब भनेको आत्मनिर्भर केन्द्रित बनाउन सकियो भने यो मुलुकमा यत्रो विश्वमा अहिले यो रोगले तहस नहस पार्दा वास्तवमा आज नेपालीले त गौरव गरे हुन्छ। एकजना पनि हामी लागे पनि हाम्रो यहाँको प्रकृतिले, यहाँको हावापानीले हामीलाई साथ दिइरहेको छ।
मरेका छैन।
यो दिएको छ भने हामीले आफ्नो देशको माटो, आफ्नो देशको भूमि यसलाई किन बिर्सिन्छौँ? यसले गर्दा अब हामी कृषक कपीमा मात्रै किसान लेख्ने होइन, अब व्यवहारिक किसान बन्न जरुरी छ। अब कसै पनि मान्छेले बाँझो जमिन राख्ने मान्छेलाई बाँझो जमिन राख्न दिने काममा जानु हुँदैन। अब नेपाल सरकारले अत्यन्तै कानुन ल्याएर हुन्छ कि दह्रो किसिमको कानुन बनाएर चाहिँ अब बाँझो जमिन प्रति जमिन बस्न दिनु हुँदैन।
अन्तमा कमलामाई नगरपालिकाका जति पनि जनताहरू छन्, नागरिकहरूलाई र सिङ्गो मुलुकका नागरिकहरूलाई यहाँको सुझाव अर्थात् आग्रह के छ?
पहिला कुरा त आग्रह मेरो सबभन्दै पहिला हेर्नुहोस् अनुशासन हो। बुझ्नुभयो? चाइनामा जसरी नियन्त्रण भयो भन्छौँ त्यहाँ अनुशासनले हो सर। हामीलाई ननिक्ली घरबाट बाहिर भनेपछि हामी किन बाहिर निक्लिन्छौँ? नम्बर 1, यो रोगलाई न्यूनीकरण गर्ने हो भने तपाईँ हाम्रै हातमा छ, यो कसैको हातमा छैन, हाम्रो हातमा भएको हुनाले यो रोगलाई न्यूनीकरण गरेर तपाईँहरूतिर लाग्दैछ, नम्बर 1। दोस्रो, राहतको प्याकेज जुन बाँडिरहेको छ नेपाल सरकारले, हामी स्थानीय सरकारले, यो राहत चाहिँ सबैले पाउनुपर्छ भन्ने चिजबाट मुक्त हुनुपर्छ। बुझ्नु? जो मान्छे बिहान बेलुकाको दैनिक चुलो बल्दैन त्यसलाई मात्रै दिउँ। यो भूकम्प आएको जस्तो सबैजना मान्छेको यो भन्ने कुरामा नलागौँ, किन प्रकृतिले वा हामी आफ्नो श्रमले खान पाइरहेका मान्छेले राहतमा तलमाथि नगरौँ। दोस्रो कुरा। तेस्रो कुरा, अनावश्यक किसिमका प्रचार गरेर नभएका चिजलाई पनि उतार र चढाव गर्ने यो जुन मिडियाहरूमा काहीँ काहीँ म देख्छु कहिलेकाहीँ, यो चिज कसैले पनि नगरौँ। तेस्रो भयो। चौथो, यो राष्ट्र यति राम्रो राष्ट्र छ, यसको प्रकृति, यहाँको हावापानी जुन छ, यसलाई बचाउने किसिमका लेख रचनाहरू लेखेर कमसेकम यो राष्ट्रको यो कारणले गर्दाखेरि हामी नेपाली सुरक्षित छौँ भन्ने खालको वातावरणको सिर्जना गरौँ। अन्तिममा सकारात्मक सोचको विकास गरौँ। कहिले पनि नकारात्मक चिन्तन बोकेर मान्छे नहिँडौँ। त्यो सकारात्मक सोचको विकासै नेपाली जनताको लक्ष्यको बिन्दु हो भनेर जानुपर्छ।
हस्, स्टुडियोमा आउनुभयो, हामीलाई टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद नगर प्रमुखज्यू।
यहाँहरूलाई पनि यो मेरो विचारलाई यो मिडिया मार्फतबाट सम्पूर्ण देशवासीमा अथवा मेरा नगरवासीमा सुनाउने अवसर दिनुभयो। यो अवसर दिनुभएकोमा यो मिडियालाई म कमलामाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्
हस्।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा स्थानीय तहहरूले र त्यहाँका जनप्रतिनिधिहरूले आफ्ना नगरका जनताहरूलाई कसरी व्यवस्थित गरिरहेका छन्, विशेष गरी सिन्धुलीको कमलामाई नगरपालिका जहाँका चाहिँ उदयपुर, सिराहा, सप्तरी, धनुषा, सर्लाही, महोत्तरी लगायतका नागरिकहरू चाहिँ त्यही जिल्ला भएर हिँड्ने गर्छन्। नजिकको जिल्ला उदयपुरमा चाहिँ कोरोना सङ्क्रमणको दर बढ्दो छ, जिल्लालाई सिल गरिएको छ र सिन्धुली र उदयपुरको सीमा नाकामा चाहिँ कस्तो व्यवस्थापन गरिएको छ, यसलाई निर्मूल पार्न के कस्ता प्रयासहरू भएका छन्, यी विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।